नमस्ते, म एलबी बोहरा आजको आवश्यकता युट्युब च्यानलबाट केही स्वास्थ्यमूलक जानकारीहरू लिएर आएको छु। सो दैनिक हामी हाम्रो शरीरको बाहिरी अङ्गलाई सफा गर्नको निम्ति दैनिक हामीले साबुन पानीले हातमुख धुन्छौँ त दाँत सफा गर्नको लागि टुथपेस्टले दाँत मोल्छौँ भने आज मैले के सोचेको छु भने हाम्रो शरीरको बाहिर अङ्गलाई त हामीले सफा साबुन टुथपेस्टले हामीले सफा गर्छौँ भने अब भित्री अङ्गलाई चाहिँ कसरी सफा गर्ने अथवा हाम्रो शरीरको भित्री शरीरलाई चाहिँ कसरी सफा गर्ने सकिन्छ त भन्ने बारेमा जानकारी दिन गइरहेको छु। जुन चाहिँ हाम्रो शरीरलाई भित्री अङ्गलाई सफा गर्नको लागि डिएक्सन कम्पनीले उत्पादन गरेको जुन चाहिँ आरजिजिएल छ, जुन चाहिँ एउटा आरजिजिएलमा पाउँछ, एउटा चाहिँ मसरुम पाउडरमा पाउँछ, जुन चाहिँ ऋषि मसरुम भन्छ है। ऋषि मसरुम चाहिँ पाउडरमा हुन्छ भने आरजिजिएल क्याप्सुलमा हुन्छ है। त्यही भएर हाम्रो गल्फ कन्ट्रीमा यति बेला क्याप्सुलमा पाउँछ, के अरे पाउडरमा, ऋषि मसरुम पाउडरमा पाउँछ भने गल्फ छोडेर अन्य कन्ट्रीहरूमा अथवा अन्य देशहरूमा पाउडरमा अथवा क्याप्सुलमा पाउँछ है, दुवै थरीमा पाउँछ। त हामीले हाम्रो शरीरभित्र भएको विभिन्न किसिमका फोहोरहरूलाई, जस्तै हामीले अहिलेको त यो अस्तव्यस्त समाजमा, अस्तव्यस्त वातावरणमा हामीले खानेकुराहरू, हरेक खानेकुराहरूमा जस्तो साग सब्जी, फल फुल, अनि तपाईँको दाल तरकारी, भातहरूमा, रोटीहरूमा, कुनै पनि खानेकुराहरूमा केमिकल नभएको कुनै पनि छैन क्या। यानि कि यहाँसम्म कि हामीले उत्पादन गर्दाखेरि पनि केमिकल नहाल्दासम्म उत्पादन हुँदैन कि। हामीलाई यहाँसम्म जानकारी छ भने वही केमिकल हामीले उही फलद्वारा, फलफुलद्वारा, उही दाल भातद्वारा हामीले खाइरहेछौँ दैनिक। हामीले हाम्रो शरीरभित्र गइरहेछ क्या, हाम्रो खानाद्वारा गइरहेको छ। त्यो सो केमिकललाई हामीले अथवा सो विषादीलाई कसरी हामीले हाम्रो शरीरबाट बाहिर गर्न सकिन्छ त भन्ने कुरा मैले जानकारी गराउन चाहन्छु। यो बाहिर गराउनको लागि चाहिँ, हाम्रो शरीरबाट बाहिर निकाल्नको चाहिँ हामीले दैनिक उत्पादन के अरे खानेकुराहरूबाट खाइएको अथवा हाम्रो शरीरभित्र पसेको विभिन्न किसिमका टक्सिनहरूलाई बाहिर निकाल्नको लागि डिएक्सन कम्पनीले उत्पादन गरेको जुन चाहिँ आरजिजिएल भन्ने हुन्छ है, आरजिजिएल अथवा स्पाइरुलिना पाउडर, आरजिजिएल रेशी मसरुम खानु एकदमै आवश्यक छ। किनभने रेशी मसरुम जुन चाहिँ रातो गानोडर्मा च्याउको धुलो हो, जुन चाहिँ 90 दिनको हुन्छ, जुन 90 दिनको गानोडर्माको रातो च्याउको धुलो चाहिँ ले चाहिँ 90 दिनको जुन चाहिँ च्याउले चाहिँ च्याउको छाता भएको च्याउले चाहिँ फोहोरहरूलाई, 20 मिटर वरपरको फोहोरहरूलाई चाहिँ क्याच गर्ने काम गर्छ क्या, यानि कि सफा गर्ने काम गर्छ, जुन चाहिँ गानोडर्मा रेशी मसरुम पाउडरमा छ। र 18देखि 30 दिनको च्याउ जुन चाहिँ जिएल भन्छ त्यो पनि यसमा मिसाएको छ रेशी मसरुममा। जुन चाहिँ 18देखि 30 दिनको जुन चाहिँ जिएल छ त्यसले चाहिँ हाम्रो शरीरभित्र भएको विभिन्न किसिमका मरेका कोषहरूलाई जीवित गर्ने काम गर्छ, रिबिल्डिङ काम गर्छ भने 80देखि 90 दिनको जुन चाहिँ रातो च्याउको मथल्लो छाता भएको पाउडर छ, जसले चाहिँ हाम्रो शरीरभित्र भएको फोहोरलाई साफ गर्ने काम गर्छ, सफाइ गर्ने काम गर्छ, यानि कि झाडु लगाउने काम गर्छ भनौँ न सजिलो तरिकाले बुझ्दाखेरि है। त यो हामीले दैनिक खायौँ भने अथवा दैनिक सेवन गऱ्यौँ भने हाम्रो शरीरभित्र हामीले खानाद्वारा अथवा विभिन्न माध्यमद्वारा हाम्रो शरीरभित्र प्रवेश भएको केमिकललाई हामीले सहजै हाम्रो शरीरबाट बाहिर गर्न सक्छौँ, निकाल्न सक्छौँ। यो निकाल्यौँ भने हामीलाई जुन चाहिँ हामीले खानाद्वारा खाइएको केमिकलले अथवा विषादीयुक्तले हाम्रो शरीरलाई नोक्सान गर्न सक्दैन है। सो त्यो भएको हुनाले यसलाई चाहिँ निकाल्ने विधि म तपाईँहरूलाई सिकाउँछु। के गर्ने भनेपछि जुन चाहिँ रेशी मसरुम छ, 90 दिनको च्याउको धुलो र 18देखि 30 दिनको च्याउको धुलो यसमा मिसाएर बनाइएको छ। यसलाई चाहिँ रेशी मसरुम भन्छ है। र यसलाई चाहिँ कसरी खाने भन्ने कुरा म तपाईँहरूलाई सिकाउँछु। यसमा चाहिँ यो त बोतल लिनु होला यत्रो है, बोतलमा लिनु होला, किनभने बोतलमा राख्यो भने यो राम्रोलाई फिट हुनलाई सजिलो हुन्छ है, पानीमा राम्रोसँग घुलिनलाई सजिलो हुन्छ, त्यो भएको हुनाले हो बोतल लिएको मैले। अनि यति पानी राख्नु होला है, यति पानी राखेर थोरै यति पानी राख्नु होला, देखिनु भएको छ नि, यति पानी राख्नु होला। यति पानी राखेर यो जुन चाहिँ 6वटा च्याउबाट उत्पादन गरिएको जुन चाहिँ रातो च्याउको धुलो रेसी मसरुम छ, यसमा चाहिँ 90 दिनको रेसी मसरुम छाता भागको धुलो पनि छ भने 18 देखि 30 दिनको जरा भागको जेल मसरुमको धुलो पनि छ, जुन चाहिँ यस्तो प्रकारको हुन्छ, खैरो खैरो है, ब्राउन टाइपको हुन्छ। यो चाहिँ 1-2 चम्मच राख्ने है। यो राखेर पानीमा मजाले हामीले घोलेर दैनिक साँझ बिहान खायौँ भने हाम्रो शरीरभित्र हामीले खानाद्वारा खाइएको अथवा हाम्रो शरीरभित्र पसेको विभिन्न किसिमका टक्सिनहरू अथवा केमिकलहरूलाई सहजै रिमुभ गर्न सकिन्छ। र साथसाथै मैले यो स्पाइरुलिना पनि मिक्स गर्दैछु, जुन चाहिँ समुद्रमा पाइने किसिमको लेउ हो, जुन चाहिँ समुद्रमा बस्ने जीवहरू, व्हेल माछाहरू अथवा चाहिँ कछुवाहरू जुन चाहिँ 150-200 साल, 400-500 साल बाँच्छन् नि खाएर, हो यही च्याउ के अरे यो समुद्रमा पाइने किसिमको लेउ जुन चाहिँ खाएर बाँच्ने गर्छ, जुन चाहिँ डिएक्सनको मध्ये उत्पादन गरेको छ, जसको नाम चाहिँ स्पाइरुलिना हो है। यसले चाहिँ भिटामिनको काम पुरा गर्छ र क्षारीय खाना पनि भनिन्छ यसलाई है, अल्कलाइन खाना। सो मैले चाहिँ 6वटा च्याउबाट बनाइएको च्याउको धुलो र स्पाइरुलिना हालेको छु र मैले यसरी मिलाउँदैछु यसलाई। अब यसमा हालेन भने मिलाउन गाह्रो हुन्छ, किनभने सुक्खा पाउडर हुन्छ, मिलाउन धौ हुन्छ है। बोतलमा हालेर यसरी हल्लायो भने मजाले फिट हुन्छ, यसरी मजाले फिट हुन्छ। यसरी मजाले हल्लायो भने जति मजाले फिटिङ गर्यो हल्लायो त्यति फिट हुन्छ। अनि फिट भयो भने हामीले मजाले युज गर्न सक्छौँ यसलाई। साँझ बिहान दैनिक खायौँ भने हामीले विभिन्न किसिमको हाम्रो शरीरभित्र गएको जुन चाहिँ केमिकलहरू छ, खानाद्वारा खाइएको हाम्रो शरीरभित्र प्रवेश भएको विभिन्न किसिमका केमिकलहरू छन् जुन चाहिँ बाहिर सहजै निकाल्न सक्छ। त कसरी निकाल्छ भन्नु होला तपाईँहरूले। यो खाइसकेपछि तपाईँको हाम्रो पिसाबको माध्यमद्वारा, टोयलेटको माध्यमद्वारा है, त्यसै गरेर पसिनाद्वारा, सिकानद्वारा हाम्रो केमिकलहरू, हाम्रो शरीरभित्र भएको केमिकलहरूलाई बाहिर निकाल्ने काम गर्छ है। कुनै कुनैलाई घाउ खटिरा आउन सक्छ, कुनै कुनैलाई चाहिँ के भन्छ झाडा बान्ता हुनसक्छ। त्यसरी नै यसको यो बाहिर निकाल्ने बेला त्यस्तो यस्तो लक्षणहरू देखाउँछ। त्यो त्यति बेला चाहिँ तपाईँ हामीहरू आत्तिनु हुँदैन। तर यसले चाहिँ हाम्रो शरीरभित्र गएको विभिन्न किसिमका केमिकलहरूले हाम्रो शरीरलाई जति पनि विभिन्न किसिमका रोगहरू निम्त्याउँछ नि, हो त्यो सबै चाहिँ ठिक गर्छ यसले। तर खाना बित्तिकै होइन, केही समय लाग्छ, किनभने यो औषधि होइन। औषधि भए खाना बित्तिकै सन्चो गर्थ्यो होला है, तर औषधि नभएर यो चाहिँ एक किसिमको फुड सप्लिमेन्ट भएको हुनाले हामीले हाम्रो शरीरमा हामीले हाम्रो खानाद्वारा विभिन्न किसिमको खानापिनाद्वारा हाम्रो शरीरभित्र प्रवेश भएको केमिकललाई बाहिर निकाल्ने तरिका मात्रै सिकाएको हो र हाम्रो बिग्रेको कोषहरूलाई पनि निर्माण गर्ने र मरेको कोषहरूलाई विभिन्न माध्यमद्वारा बाहिर निकाल्ने काम गर्छ है त सर। यसलाई चाहिँ यसरी खान सकिन्छ। ल यस्तै भन्दै यो खाएको छौँ भन्दैमा फेरि सबै कुरा ठिक हुँदैन है। तर यो खाइसकेपछि तपाईँले हामीले खानेकुरामा पनि ख्याल गर्नुपर्ने हुन्छ। यो खाने बित्तिकै हामीले फेरि टन्न जाँड खाने, रक्सी खाने, टन्न मासु मासु खाइदिने अनि जति पाए त्यति चाहिँ जे पाए त्यही गरिदिनु चाहिँ हुँदैन। यो खाइसकेपछि कमसेकम खानेपिनेलाई पनि अलिकति मुख बारिदिनु होला। त्यसो गर्नुभयो भने तपाईँको 6देखि यदि बिमारी हुनुहुन्छ भने 6देखि 30 महिनामा तपाईँ एकदम क्लियर हुनुहुनेछ। यसको पनि एउटा सिस्टम छ, सिस्टम अनुसार खानुभयो भने, यदि बिमारी हुनुहुन्न भने, स्वस्थ हुनुहुन्छ भने पनि दैनिक यति यति मात्रै खाए पनि तपाईँ एकदम स्वस्थ हुनुहुन्छ। तपाईँलाई कुनै रोग लाग्ने छैन। तपाईँलाई सुगर, प्रेसर, ग्यास्ट्रिक, अल्सर यावत विभिन्न किसिमका समस्याहरूले कहिले पनि सताउने छैन यदि खानुभयो भने।
यति जानकारी दिँदै आजको आवश्यकता युट्युब च्यानलबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, गुड मर्निङ, गुड मर्निङ रिएक्सन। र सबैजनाले जतिले पनि यो भिडियो हेर्नुभएको छ, सो सबैले मैले बोल्ने क्रममा कति जानी नजानी बोलेँ है, र पनि बोल्ने क्रममा केही तलमाथि हुनसक्छ, सच्याएर अथवा मिलाएर सुनिदिनु हुनेछ भन्ने कुराहरू पूर्ण आशा गरेको छु। र कतै नमिलेको ठाउँमा अथवा त हजुरले नबुझेको ठाउँमा कमेन्ट गरिदिनु होला। र मेरो यो आजको आवश्यकता युट्युब च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला है त। नमस्ते, धन्यवाद।